हामीसँग दुई खालको दुध छ हैन, तपाईँको दही प्याकेटहरू भयो, हाम्रो 5 खालको दहीहरू छ, त्यसपछि यो नौनी भयो, बटर भयो हैन, घिउहरू भयो। अनि हामी यसरी पेडा, बर्फीहरू, लालमोहन रसदहीहरू पनि काम गर्छौँ। यो कम्पनीको आफ्नै प्रोडक्ट हो हैन। छुर्पीहरू पनि भयो हैन। यो यसरी चाहिँ पनिरहरूको आइटमहरू भयो। यो मोही विशेष गरी अघि नै हाम्रो टङ्क सरले पनि राम्रो कुरा जोड्नुभयो, यहाँ प्रेसको साथीहरू पनि हुनुहुन्छ। हामीले कमसेकम यो नेपाली कृषकको एउटा उत्पादन हो हैन, एउटा स्वास्थ्यको हिसाबले पनि धेरै राम्रो चिज हो। यो विदेशी पेय पदार्थहरू हैन, यो खालि चिनी पानीभन्दा अरू केही पनि छैन। यस्ता चिजहरूलाई चाहिँ प्रोत्साहन गर्नुको सट्टा यो आफ्नो उत्पादनलाई प्रमोट गर्ने खालका कार्यक्रमहरू बाँकेमा एउटा अभियानको रूपमा सञ्चालन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबै एउटा निजी क्षेत्रको एउटा भनौँ न उद्योग वाणिज्य सङ्घको अध्यक्ष टिम पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु लगायत उपस्थित सम्पूर्णलाई त्यो मोही प्रवर्धन कार्यक्रम एउटा चाहिँ हाम्रो नेपाल डेरी एसोसिएसनले एउटा सुरु गरेको एउटा कार्यक्रम थियो, राष्ट्रिय स्तरको कार्यक्रम थियो आजभन्दा 3 वर्ष पहिला है। यो एउटा अभियान सार्थक हुँदै गइरहेको छ त्यो पूर्वी भागमा भने पश्चिम नेपालमा अब हामीहरू मार्फत पनि यो एउटा कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। र यो मोही प्रबन्ध के अरे प्रमोट एउटा चाहिँ क्याम्पेन जस्तो यसलाई सञ्चालन गर्नको लागि अथवा यसलाई सपोर्ट गरिदिनको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। यसैले हामीले यो एउटा सानो एउटा आउटलेट हामीले यहाँ स्थापना गरेको छौँ र उता हाम्रो एउटा चिलिङ सेन्टर छ 3000 क्षमताको र हामीसँग करिब 10 टन क्षमताको कोल्ड स्टोर छ। यसमा चाहिँ हाम्रो रेफ्रिजरेसन गाडी दैनिक उताबाट आउने भयो यी प्रोडक्टहरू लिएर र यहाँबाट डिस्ट्रिब्युट हुने भयो। र दुध जुन खुल्ला दुध छ त्यो चाहिँ हाम्रो यी बाँकेको मिलन चोकको चाहिँ चिलिङ सेन्टरबाट यहाँ आउने भयो है। यसरी हामी केही समय चाहिँ यहाँ एउटा डिस्ट्रिब्युट युनिटको रूपमा मात्रै काम गर्छौँ भने र केही समयपछि चाहिँ हामी यहाँ म्यानुफ्याक्चरिङ युनिट नै यसको यो उत्पादन नै यहीँ गर्ने गरी एउटा म्यानुफ्याक्चरिङ युनिट पनि यहाँ हामी केही समयपछि शुभारम्भ गर्छौँ। यति कुरा म जानकारी गराउन चाहेँ। 78 सालदेखि हामी यो बाँके बर्दियामा चाहिँ सङ्कलनसँग सम्बन्धित कामहरू गरिरहेका छौँ। करिब 30वटा शाखा सङ्कलन र 15वटा चिलिङ सेन्टर बाँके र बर्दिया जिल्लामा हामीले स्थापना गरी करिब 8000 कृषकद्वारा उत्पादित दुध खरिद गर्ने कामहरू भइरहेको थियो विगतदेखि नै। तर अब आज 2082 साउन 1 गतेदेखि यो बाँके जिल्लामा हाम्रो बुद्धभूमि ब्रान्डका विभिन्न दुध एवं दुधजन्य पदार्थहरू वितरण गर्ने आयोजनाको एउटा केन्द्रको आज समुद्घाटन गर्दैछौँ र आजबाट यो नेपालगञ्जमा चाहिँ बुद्धभूमि ब्रान्डका दुध तथा दुधजन्य पदार्थहरू सहज रूपमा उपलब्ध हुनेछ। यो 2052 सालमै पाल्पा तानसेनमा र पाल्पा डेरी उद्योगको नाममा हाम्रो थानेश्वर हाल ग्लोबल डेरी प्रालीका श्रद्धेय अध्यक्ष थानेश्वर न्यौपानेको अगुवाईमा पाल्पा डेरी उद्योगको स्थापना भएको थियो 2052 सालमा। तत्पश्चात यो ग्लोबल डेरी प्राली चाहिँ 2070 साल माघ 19 गते कपिलवस्तु जिल्लामा स्थापना भएको हो। यसमा थोरै हाम्रो श्रद्धेय अध्यक्ष कोरियामा एउटा त्यहाँको उद्योगहरू, त्यहाँको काम गर्ने तौर तरिकाहरूको सन्दर्भमा पनि अध्ययन गरेर आए पश्चात हामी यो उद्योग स्थापना गरेका हौँ। र अहिले 2070 सालदेखि अहिले 2082 सालसम्म आउँदै गर्दा 12 वर्षको यो यात्रामा हामीले करिब 12-13वटा जिल्लामा 81वटा दुध सङ्कलन केन्द्रहरू स्थापना गरेका छौँ। करिब 20,000 कृषकसँग प्रत्यक्ष जोडिएर दुध खरिद गर्ने कामहरू भइरहेको छ। हाम्रो मुख्य प्रशोधन उद्योग कपिलवस्तु स्थित मुख्य प्रशोधन उद्योगबाट चाहिँ विभिन्न बुद्धभूमि ब्रान्ड का विभिन्न दुध एवं दुधजन्य पदार्थहरू उत्पादन भई हाम्रो कास्की, स्याङ्जा, पाल्पा, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके बर्दियामा वितरण भइरहेको छ भने हाम्रो अर्को प्रशोधन उद्योग काठमाडौँ गोदावरी ललितपुरमा चाहिँ अर्को प्रशोधन उद्योग मार्फत त्यहाँ विभिन्न दुध एवं दुधजन्य पदार्थहरू उत्पादन भई काठमाडौँ उपत्यकामा वितरण भइरहेको छ। र यो उद्योगले हालसम्म आफ्नो प्रशोधन कारखानाहरू स्थापना गर्ने, आफ्नो चाहिँ गएर सङ्कलन केन्द्रहरू स्थापना गर्ने कार्यमा करिब 1 अर्ब हाराहारीको लगानी गरिसकेको छ। प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा करिब 250 जनाले रोजगारी पाइरहेको स्थिति छ भने अप्रत्यक्ष रूपमा यसमा जोडिएका कृषक, यसका विक्रेताहरू, यसका आम उपभोक्ता समेत गरेर गर्दाखेरि त लाखौँ नागरिक यसमा चाहिँ अप्रत्यक्ष रूपमा जोडिएको स्थिति छ। को यस वितरण केन्द्रको समुद्घाटन समारोह पाल्नुभएका हाम्रा अभिभावक पूर्व कृषि मन्त्री भण्डारीलाल ऐलज्यू, भेटनरी कुराहरू अगाडि आइसकेका छन्। पत्र पत्रिका, सोसल मिडियाहरूमा धेरै कुराहरू कम्पनीको विषयमा प्रकाश पनि भइसकेको छ। थप हाम्रो माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू भएको हिसाबले पनि मैले कम्पनीको थोरै पृष्ठभूमि मुख्य उद्देश्यका साथ कम्पनीको स्थापना भएको हो। दुई अगुवाईमा कमल न्यौपाने र जनक न्यौपानेको समेतको मुख्य लगानीमा 2070 साल माघ 19 गते महाराजन एक कपिलवस्तुमा दुध सङ्कलन केन्द्रको इमिलियामा मुख्य प्रशोधन केन्द्र स्थापना भई बुद्धभूमि ब्रान्डमा विभिन्न प्रकारका दुध एवं दुधजन्य पदार्थहरू उत्पादन भई बिक्री वितरण कार्य भइरहेको छ। कम्पनीले कृषकलाई आवश्यक पर्ने दाना चोकरको व्यवस्था, पशु
विभिन्न क्षेत्रका अतिथिज्यूहरू र दुग्ध व्यवसाय सङ्घ बाँकेको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नेपाल सरकारको सम्बन्धित निकायहरूले चाहिँ यसमा पहल गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। कतिपय कुराहरू कस्तो छ भने हामीले यहाँ उत्पादन गरेको दुध।
बिक्री केन्द्रका आजका यो कार्यक्रमका अध्यक्ष तथा प्रमुख लगानीकर्ता कमल न्यौपानेज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री कृषि मन्त्रीज्यू र चाहन्छु। आदरणीय मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, जो आज हामीले खाने कोकाकोला र फ्यान्टा र अन्य जो चिसो पदार्थहरू, पेय पदार्थहरू हामीले प्रयोग गर्दै गर्दा हाम्रो स्वास्थ्यलाई कतिको फाइदा छ, कतिको नोक्सान छ भन्ने कुराको अध्ययन गरेर र यो चाहिँ यो जुन ग्लोबल डेरीले दिएको प्रोडक्ट, जो प्रोडक्ट।
ढुलुवा मेरो घर ढुलुवा गाउँपालिका हो, वडा नम्बर 3 र सबभन्दा बढी भैँसी पालन गर्ने हाम्रै गाउँमा छन्। एउटा किसानको घरमा 100वटा भैँसी पालेका छन्। कम्तीमा मेरो गाउँमा 500देखि 1000सम्मको भैँसी पालन गरिएको छ। एउटा हल्का र पूर्व गाउँ हो। त्यहाँबाट के छ भने एउटा यो भैँसी पालनबाट अब दुधलाई व्यवसायीकरण पनि गरिएको छ। अहिले डेरीहरू खोलेका छन् ग्लोबल। अहिले हाम्रो त्यही मिलन चौकमा 3-4वटा चाहिँ डेरीहरू छन्। एउटा सुजलको डेरी छ, एउटा लुम्बिनीलाई दिने दुध छ, अर्को यो चाहिँ ग्लोबल डेरी छ, एउटा आफ्नै निजी सहकारी डेरी पनि सञ्चालन भएको छ। डिडिसीले दुध लिइराखेको अवस्था छ। विभिन्न अब यसबाट के छ भने हाम्रो म तपाईँहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने मेरो गाउँमा कुनै कोही मजदुर पनि छैन र बाहिर विदेश पनि गएका छैनन्। आफ्नै काममा सबै व्यस्त छन् र राम्रो तरिकाले गरिराखेका छन्। न कोही युवा बाहिर गएको छ, न कहीँ नोकरीमा गएको छ, आफ्नै काममा सबै व्यस्त छन् र एउटा सम्पन्न गाउँ, सम्पन्नै भनौँ त्यसलाई, मेहनत गरेर आफ्नो दुःख आर्जन गरेर भैँसी पालन गरेछन्, कोही खेती पनि। र त्योबाट के छ भने भैँसी पालनबाट एउटा अर्को कुरा के छ भने खेती पनि राम्रो भइरहेछ। कृषिमा त्यही गोबर मल हालिन्छ, अब त्यसमा बढी रासायनिक मल पनि हाल्नु पर्दैन, त्यस्तै उत्पादन पनि बढी हुन्छ। यस कारणले युवाहरू पनि त्यो क्षेत्रका धेरै आकर्षित भएका छन्। र डेरी अब पहिला वर्षभरि बजार ल्याउनु पर्थ्यो दुग्धजन्य पदार्थहरू बजारमा, त्यो ठाउँ ठाउँमा त्यो मिठाई पसलमाहरू बेच्नु पर्थ्यो, तर अहिले चाहिँ व्यवस्थित रूपमा भइसकेको छ। यस कारणले म यहाँ अब 3-4 वर्षदेखि उहाँले पनि अब सुरुमा नयाँ उहाँले डेरी नै सुरुवात गर्नुभएको, सायद ग्लोबल डेरीबाट नै सुरुवात भएको हो। गाउँमा पहिला राखेको थियो, बिस्तारै बिस्तारै त्यसको विकास हुँदै गए अहिले चाहिँ त्यो मिलन चोकमा राखेको छ। र राम्रो चाहिँ सरकारले पनि अर्को कुरा के छ, सरकारले पनि अनुदान दिइराखेको छ। अब पहिला पहिला अलिकति आर्थिक मन्दीको कारणले अहिले सरकारले प्रति लिटर 2 रुपियाँ दिइराखेको थियो, तर अलि आर्थिक मन्दीले अहिले प्रति लिटरमा 1 रुपियाँ मात्रै गरेको छ। त्यो अब नेपाल सरकार, प्रदेश सरकारले त्यो चाहिँ किसानहरूलाई सिधै खातामा पैसा पठाइन्थ्यो त्यो सहकारीको मार्फतबाट। र अब अर्को कुरा के छ भने यो हाम्रो देशको जुन खुला सिमाना छ, खुला सिमानाको कारणले चाहिँ अलिकति धेरै प्रभाव पारेको छ। म एक वर्ष जति कृषि मन्त्री थिएँ, पटक पटक मैले त्यो अब किसानहरूको पिरमर्का त्यो जाडोको महिनामा पैसा नपाइने, 10-10 महिनासम्म डेरी जस्तै डिडिसीमा पैसा अड्क्यो, अरू अरू ठाउँमा यो ग्लोबल डेरीले त 15 दिनमा 10 दिनमा 15 पैसा दिने गरिन्थ्यो किसानलाई, त्यो पशुहरूलाई खुवाउने। तर अब त्यो सरकारी जुन सरकारी शाखा डेरी थियो डिडिसीको धेरै दिनसम्म पैसा चाहिँ बाँकी रह्यो, कम्तीमा फेरि भुक्तानी भयो, सबैले भयो, अहिले आएको छ। अर्को यो खुला सिमाना छ, त्यहाँबाट दुध सस्तोमा, यहाँ त धेरै सङ्कलनकर्ता पनि हुन्छ। मैले उहाँलाई अनुरोध के गर्न चाहन्छु भने बाहिरको दुध, इन्डियाको दुध कोही ल्याउँछ भने त्यसलाई हामीलाई भन्नुहोस्, हामी त्यसलाई निरुत्साहित पार्छौँ। आफ्नै देशमा उत्पादन भएको स्वदेशी वस्तुलाई नै हामीले उ गर्न चाहिँ जरुरी छ। अहिलेको अवस्थामा अब विभिन्न पेय पदार्थको बहानामा इन्डियाबाट पनि आइराखेको अवस्था छ, त्यसलाई कसरी निरुत्साहित गर्ने, आफ्नै देशमा प्रोडक्ट भएका उत्पादन भएका वस्तुलाई हामीले बढावा दियौँ भने अलि राम्रो हुन्छ, हाम्रो पैसा आफ्नै देशमा आउँछ र आफ्नो देशको विकास हुन्छ। पटक पटक अब यो।
यो बुद्धभूमि ब्रान्डका केही प्रोडक्टहरू म हाम्रो मास्नेज्यूहरूलाई एउटा चाहिँ हाम्रो तर्फबाट यो म एउटा उपहार पनि प्रदान गर्न चाहन्छु। यो सेवन गरिदिनु होला, मन परेमा पनि कमेन्ट गर्नु होला, मन नपरे पनि सुझाव दिनु होला, सल्लाह सुझाव दिनु होला। हाम्रो चाहिँ।